नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। देशको राजनीति, अर्थ, समाज, संस्कृति विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्ने क्रममा आज हामी राजनैतिक विषयवस्तुमा केन्द्रित भएका छौँ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएसँगै नयाँ संविधान कार्यान्वयन भए सँगसँगै अहिले देशमा सङ्घीय सरकार र 7वटा प्रदेश सरकार क्रियाशील छन्। देशभरि विभिन्न स्थानीय तहहरूले स्थानीय तहमा सरकार सञ्चालन गरिरहेका छन् भने प्रदेश सरकार र सङ्घीय सरकारले पनि आफ्ना विभिन्न काम कर्तव्य र अधिकारहरू प्रत्यायोजन गरेर सोअनुसार काम गरिरहेका छन्। प्रदेशमा विभिन्न कानुन बन्ने क्रममा छन्, कानुन बनेर कार्यान्वयन हुने क्रममा छन् र गुनासो भने के छ भने अझै पनि प्रदेश सरकार भएको कतिपय अवस्थामा जनताले महसुस नगरेको गुनासोहरू सुन्ने गरिन्छ। प्रदेश संरचनालाई कतिपयले थप व्यवहारका रूपमा पनि व्याख्या गरिरहेका छन्। यो यावत सन्दर्भमा आज हामी प्रदेश सरकारले कसरी काम गरिरहेको छ, प्रदेश सरकारको प्रभावकारिता स्थानीय क्षेत्रमा कस्तो देखिएको छ र प्रदेश सरकारलाई काम गर्नका निम्ति कानुनी रूपमा के कस्ता जटिलताहरू छन् भन्ने बारेमा आज हामी छलफल गर्छौँ। हाम्रो छलफलमा सहभागी हुन प्रदेश नम्बर 3 सरकारका सामाजिक विकास मन्त्री युवराज दुलाल उपस्थित हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद।
अहिले जस्तो तपाईँ प्रदेश 3 मा सामाजिक विकास मन्त्री भइकन तपाईँले आफ्नो क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा वा आफ्नो प्रदेश सरकारभित्र, तपाईँको प्रदेशभित्र सामाजिक विकास मन्त्रीका रूपमा के कति त्यस्ता काम गर्नुभयो जो जनताले महसुस गरेका छन्?
हजुर, म प्रदेश सरकार स्थापना भए पश्चात र आफू मन्त्री भए पश्चात हामीले मुख्य गरिकन दुईवटा कुरालाई ध्यान दिएर काम गरेका छौँ। एउटा दिगो विकासको लक्ष्यलाई हामीले फलो गर्नुपर्छ, पछ्याउनुपर्छ र अब राष्ट्रमा कुनै पनि विकास निर्माणका काम गर्दाखेरि हामीले सस्तो लोकप्रियताको लागि तत्काल देखाउनको लागि काम नभएर जनताको जीवनस्तरमा परिवर्तन आउने र विकासको चाहिँ बलियो जग बसाल्ने गरी काम गर्नुपर्छ। त्यसकारणले प्रदेश सरकारले र सामाजिक विकास मन्त्रालयले, सामाजिक विकास मन्त्रालय शिक्षा, स्वास्थ्य, युवा, खेलकुद लगायतको विषय हेर्छ र यो सबै विषयमा चाहिँ मैले भने जस्तै दिगो विकासको लक्ष्यलाई प्रभाव पार्ने गरी र हामीले दोस्रो कुरा हामीले जनताको अगाडि निर्वाचनको समयमा घोषणा गरेको कुरा र हाम्रो राष्ट्रिय भिजन सुखी नेपाली समृद्ध नेपालको चाहिँ परिकल्पनालाई साकार पार्नको लागि हामीले काम गरेका छौँ। र प्रदेश नम्बर 3 मा सामाजिक विकासको क्षेत्रमा मलाई लाग्छ जति म पुगेको छु 13वटा जिल्लाहरूमा, सबै जिल्लाहरूमा सामाजिक विकास मन्त्रालयको कामको पहिचान भएको छ। जस्तो हामीले स्वास्थ्यको क्षेत्रमा विद्यालय नर्स भनेर भोलिको नागरिकलाई कसरी स्वस्थ बनाउने भन्ने हिसाबले हामीले विद्यालय सबै सामुदायिक विद्यालयहरूमा विद्यालय नर्स हुनुपर्छ, स्वास्थ्य प्रवर्धनको काम गर्नुपर्छ भनेर सुरुवात गरेका छौँ। त्यो नागरिकहरूले अनुभूत गर्नुभएको छ। हामीले सबै अस्पतालहरू, स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच स्थापित गर्ने गरी काम गर्नुपर्छ भनेर अस्पताल सुदृढीकरण अभियान सुरुवात गरेका छौँ। त्यहाँ नागरिकहरूलाई अनुभूत भएको छ। हामीले सबै ठाउँमा योजनाबद्ध तरिकाले खेलकुद पूर्वाधारको विकास गर्नुपर्छ भनेर सुरुवात गरेका छौँ। खेलकुद परिषद पनि स्थापना गरेर अगाडि बढेका छौँ। त्यो सबैले थाहा पाइसक्नु भएको छ। हामीले शिक्षाको क्षेत्रमा गुणस्तर, शैक्षिक गुणस्तर सुदृढीकरण अहिलेको अभियान हो। त्यसमा हामीले विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुदृढ गर्नको लागि स्थानीय तहलाई सहयोग गर्ने कार्यक्रम राखेका छौँ। त्यो उहाँहरूले अनुभूत गर्नुभएको छ। प्रदेश नम्बर 3 मा अलि विशेष खालको विश्वविद्यालय स्थापना गर्ने भनेर हामीले अध्ययन कार्यदल बनाएर त्यो पनि हामीले तयार गरेका छौँ र प्रदेश सरकारले कार्यदलको प्रतिवेदनलाई स्वीकार गरेको छ। यसरी हामीले दूरगामी महत्त्व र प्रभाव पार्ने खालका कामहरूको प्रदेश सरकार र खास गरिकन सामाजिक विकास मन्त्रालयले सुरुवात गरेको छ।
जस्तो तपाईँहरूले यो जो काम गर्नुभयो दिगो विकासको लक्ष्य पछ्याउँदै जाने भन्ने विषय र दीर्घकालीन विकास गर्ने भन्ने कुराहरू जुन तपाईँले गर्नुभयो, त्यो गरिरहँदा पनि कतिपय प्रदेश सरकारहरूले या प्रदेश 3 वा अरू कुनै प्रदेशका सरकारका प्रतिनिधिहरूले चाहिँ कतिपय अवस्थामा काम गर्न असहज भएको महसुस गरिरहनु भएको कुरा हामीलाई बताउने गर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ अब केन्द्रीय सङ्घीय रूपमा नै सत्ताधारी दलकै तपाईँ नेता पनि भएको कारणले तपाईँहरूको प्रदेशमा चाहिँ कानुनी रूपमा कतिवटा कानुन तपाईँहरूले बनाउँदै हुनुहुन्छ जसका कारण तपाईँहरूलाई काम गर्न सजिलो भएको छ र कति चाहिँ कानुन अभावले काम गर्न असहज भइरहेछ?
यो काम गर्न अप्ठ्यारो भयो भन्ने कुरा बेकारको कुरा हो, होइन? हामीले यो काम गर्न यो कारणले दिएन, यो वातावरण भएन, कर्मचारीले दिएनन् भनेर हामी पोलिटिसियनहरूले त्यो भन्ने होइन।
हाम्रो काम भनेको कानुन बनाउने, कुनै कारणले कुनै कानुनले दिएन भने त्यसलाई परिवर्तन गरिदिने हो। त्यो अधिकार त सरकारसँग संसदसँग छ नि त। त्यस कारणले म चाहिँ त्यो कुरा कहिले पनि मान्दिनँ। मलाई पर्सनल्ली भन्ने हो भने मेरो बुझाइमा प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, स्थानीय तहको सरकारलाई काम गर्न केही जटिल छैन। जे सजिलो छ त्यो गरे हुन्छ नि। त्यस कारणले बहाना बनाएर कामबाट स्केप हामी कोही हुन मिल्दैन, न देश बन्दैन। पहिलो कुरा त्यो हो, हाम्रो मानसिकता नै परिवर्तन गर्नुपर्छ। म मन्त्री छु भने मेरो मन्त्रालयमा कुनै कर्मचारीलाई काम गर्ने कसरी बनाउने भन्ने पहिलो दायित्व मेरो हो र प्रधानमन्त्रीज्यूलाई त्यही हो, मुख्यमन्त्रीज्यूहरूलाई त्यही हो, सबै मन्त्रीज्यूहरूलाई त्यही नै हो। त्यो आफूले वातावरण बनाउने कुरा हो र त्यसको नलेज आफूसँग हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, तीन तहको सरकार छ, हामी सङ्घीयतामा जाँदैछौँ भने सङ्घीयता नयाँ अभ्यास हो भने त्यसका अगाडि थुप्रै चुनौतीहरू छन् भन्ने कुरा हामीले हिजै बुझेको कुरा हो नि त, आज बुझेको कुरा हो र। त्यस कारणले कानुन बनाउनुपर्छ। तीन तहको बिचमा केही असमझदारीहरू केही समयहरू हुन सक्छन्, अधिकारहरू चाहिँ तानातान हुन सक्छन्, होइन, एउटा सरकारसँग भएको अधिकार अर्कोलाई चाहिँ हस्तान्तरण गर्न आनाकानी हुनसक्छ। यो सबै कुरा अन्डरस्टुड कुराहरू हो, त्यसको लागि हामीले पहल कदमी लिनुपर्छ। त्यस कारणले प्रदेश सरकार र स्थानीय तहको सरकारले आफ्नो चाहिँ जति अहिले हामीसँग प्राप्त भएको चाहिँ क्षेत्राधिकारहरू छ त्यसमा राम्रो पर्फर्मेन्स दिनु पर्यो र हामी सक्छौँ, हामी गर्छौँ भन्ने कुरा चाहिँ मोरल राइटका साथ चाहिँ केन्द्रसँग, सङ्घीय सरकारसँग फेरि स्ट्रगल गरेर यो त संविधानले दिएको प्रदेशको अधिकार हो, यो स्थानीय तहको दायित्व हो, त्यस कारणले हामी यो गर्छौँ भनेर हामीले लिनुपर्छ, गुनासो गर्नु हुँदैन, पहिलो त्यसरी जानुपर्छ भन्ने लाग्छ। र प्रदेश नम्बर 3 मा कानुनी जटिलताको कारणले काम गर्नलाई अप्ठ्यारो भयो भने हामीलाई लाग्दैन। हामीले 45वटा कानुनहरू पास गरिसकेका छौँ प्रदेश सभाबाट, 45वटा कानुनहरू र तपाईँको हामीलाई चाहिँ चाहिने मोटामोटी हामीले पहिचान गरेको 99वटा कानुनहरू हामीलाई सङ्घीय सरकारले र खास गरिकन संविधानका अनुसूचीहरूले दिएको अधिकार र नेपाल सरकार कार्य विस्तृतीकरण प्रतिवेदनले जुन तीन तहको सरकारले गर्नुपर्ने कामहरूको विभाजन गरेको छ त्यो हेर्दाखेरि र हाम्रो प्रदेश सरकारमा हामीले पहिचान गरेको 99वटा कानुन 45वटा बनेको भनेको अलमोस्ट 45% हो, 46-45% कानुन हामीले बनाइ नै सकेका छौँ र ती मेजर कुराहरू हुन् जसले हामीलाई काम गर्नको लागि मार्ग प्रशस्त गरिसकेका छ।
भनेको सामान्यतया शिक्षा, स्वास्थ्य, रोजगारी, यातायातका विषय
शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, कृषि थुप्रै कानुनहरू हामीले बनाइसकेका छौँ, सहकारी होइन थुप्रै कानुनहरू 45 कानुनको चाहिँ तपाईँको भन्दा धेरै कानुनहरू हाम्रो बनिसकेका छ। त्यस कारणले गर्दा अनि हामीले थुप्रै कार्यविधिहरू बनाएका छौँ र केही कानुनहरू नबन्दासम्म नेपाल सरकारसँगै कानुन आकर्षित हुन्छ, त्यसबाट काम गर्न सकिन्छ। त्यस कारणले कानुनको कारणले अब काम गर्न जटिल छ भन्ने अवस्थामा हामी छैनौँ।
भनेको तपाईँको मन्त्रालयले या तपाईँको प्रदेशको सरकारले चाहिँ अहिले फुल फ्लेजमा काम गरिरहेछ भनेर बुझ्दा
हामी फुल फेजमै काम गरिराखेका छौँ। गत वर्ष हामीलाई सङ्गठन संरचना थिएन, कर्मचारी थिएनन्, भएका पनि सिनियर मान्छेहरू, दक्ष अनुभवी मान्छेहरू केन्द्रमै बसेका थिए। अहिले समायोजन भएको छ, योग्य अनुभवी कर्मचारीहरूको टिम पनि प्रदेशमा आएको छ। हामीले 13 जिल्लामा एउटा टेन्टेटिभ संरचना पनि बनाएका छौँ। त्यसलाई अलि सङ्गठन संरचनाहरू अहिले 3 नम्बर प्रदेशमा के छ सबैभन्दा समस्या भने नेपाल सरकारले पठाइदिएको नमुना संरचना, जिल्लाहरूमा के कार्यालय रहने, कहाँ रहने, कहाँ नरहने भन्ने नमुना संरचनाको आधारमा हामीले गत वर्ष काम गऱ्यौँ। त्यसले नागरिकहरूलाई असुविधा भयो। सङ्घीयतामा चाहिँ घर घरमा सिंहदरबार भनेको दोलखाको मान्छे रसुवाको मान्छे हेटौँडा जानुपर्ने स्थिति आयो, काठमाडौँ आउनुपर्ने स्थिति आयो।
हो।
त्यसमा अलिकति असन्तुष्टि छ। त्यसलाई हामीले रिभाइज गरेर अब 13वटा जिल्लामा सेवा केन्द्रहरू कसरी स्थापित गर्ने भन्ने हिसाबले प्लानिङ गर्दैछौँ। त्यसमा फेरि राज्यलाई व्यवहार पनि नहुने, बढी नहुने हिसाबले वान डोर सिस्टमबाट एउटै छानाभित्रबाट एउटा मन्त्रालयको, एउटा सरकारको सेवा नागरिकले कसरी लिने भन्ने हिसाबले हामी नयाँ सङ्गठन संरचना यही वर्ष बनाएर हामी कार्यान्वयन गर्दैछौँ। लोकसेवा आयोगको गठन सम्बन्धी कानुन हामीले पास गरिसक्यौँ। अब हामी लोकसेवा आयोग गठन गर्छौँ र हामी प्रदेश नम्बर 3 लाई चाहिने जनशक्ति हामी आफै चाहिँ विज्ञापन खुलाएर लोकसेवा मार्फत लिएर जान्छौँ। सङ्गठन संरचना नि हाम्रै हुन्छ, जनशक्ति पनि प्रदेश सरकारले आफैले लोकसेवा मार्फत नियुक्ति गरेर लान्छ र चुस्त खालको सङ्गठन संरचना एउटै छानामुनिबाट बढीभन्दा बढी सेवा प्रवाह गर्न सक्ने, प्रशासनिक खर्चहरू घटाउने, प्रशासनिक जटिलताहरू झन्झटहरूलाई चाहिँ घटाउने र चुस्त खालको सेवा प्रशासन गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ।
जस्तो प्रदेश नम्बर 3 को कुरा गर्ने हो भने प्रदेश नम्बर 3 हाम्रो राजधानी पनि पर्छ र धेरै नागरिकहरू यहाँ छ।
हो,
आर्थिक अवस्था पनि यहाँको मानिसहरूको तुलनात्मक रूपमा अरू प्रदेशको तुलनामा औसतमा हेर्ने हो भने राम्रो छ।
राम्रो छ, राम्रो छ।
यसमा केही तपाईँहरूलाई सहजताहरू त होलान्, तर मैले सोध्न खोजेको चिज के हो भने सङ्घीयता हामीले जसरी सङ्घीयताको बारेमा छलफल गरिरहँदा सङ्घीयता हामीले यस कारण कार्यान्वयन गऱ्यौँ कि त्यसले विकासलाई विकेन्द्रित गरोस् वा अकेन्द्रित गरोस्, जे भने पनि हामीले चाहिँ पहिला काठमाडौँमा वा राजधानीमा सीमित स्रोत साधन चाहिँ अब त्यसलाई बिस्तारै प्रदेश र स्थानीय तह मार्फत सबै ठाउँमा समानुपातिक ढङ्गबाट वितरण गर्ने भन्ने त्यो चाहिँ ध्येय हो भन्ने लाग्छ।
यसमा यसको अर्को कारण के पनि हो भने सङ्घीय सरकारले बजेट कार्यान्वयन गर्न सक्ने समस्या हाम्रो देशमा पुरानो समस्या हो। जुनसुकै सरकारले पनि बजेट कार्यान्वयन गर्न नसक्ने समस्याबाट का कारणले विकास निर्माण ढिलो हुने गरेको थियो। अब तपाईँहरू प्रदेश सरकार बनाइसकेपछि अहिले त अब यही आर्थिक वर्षको कुरा गर्ने हो भने यो आर्थिक वर्षको पनि पहिलो चौमासिक सकिने समय आउन लागिसक्यो, एक महिना मात्र बाँकी छ। यो बिचमा तपाईँहरूको बजेट कार्यान्वयनको अवस्था के छ? तपाईँको आफ्नो मन्त्रालयको मात्रै भए पनि भन्नुहोस्।
सङ्घीयता सन्तुलित विकासको लागि हो, तपाईँले ठिक भन्नुभयो। हामीले सकारात्मक कुरा नै सन्देश प्रवाह गर्नुपर्छ। हिजो केन्द्रीकृत विकासले गर्दा 3 नम्बर प्रदेशको विभिन्न इन्डेक्सहरू, इन्डिकेटरहरू आज माथि भएको चाहिँ केन्द्रीकृत व्यवस्थाको कारणले सबै राज्यका स्रोत साधन यहीँ खपत भएको थियो र माथि भएको। हामीले प्रदेश सरकार बनेर माथि भएको होइन, त्यो कुरा प्रदेश नम्बर 3 सरकारले स्वीकार गरेको छ। प्रदेश नम्बर 3 सरकार बाँकी 6वटा सरकारको तुलनामा आफू भिजिबल हुनको लागि, जनताले अनुभूत हुनको लागि सबैभन्दा बढी चुनौती बोकेको सरकार पनि हो। यहाँ 3वटा त महानगरपालिका, एउटा उपमहानगरपालिका, 41वटा नगरपालिका भएको यो प्रदेश। त्यसकारणले प्रदेश सरकारको उपस्थिति देखाउने र जनताले अनुभूति हुने गरी काम गर्नको लागि प्रदेश नम्बर 3 सरकारलाई बढी चुनौती छ सङ्घीयतामा। त्यसकारणले हामीले त्यो कुरालाई पनि ख्याल गरेका छौँ र सरकारको बजेट खर्च गर्ने क्यापासिटी नेपालको सन्दर्भमा कमजोर छ, असाध्यै कमजोर छ। हामीसँग भएको जनशक्ति स्मार्टली काम गर्न सक्ने अवस्थामा अझै विकास भइसकेको छैन। छ, केही मान्छेहरू असाध्यै ब्रिलियन्ट छन्, असाध्यै ट्यालेन्ट पनि छन्, एक्सपिरियन्स पनि छन्, तर हामी आफैले यस्तो कानुन बनाउँछौँ कि आफैलाई काम गर्न नदिने खालको बनाइराखेका पनि छौँ। त्यसलाई हामीले तोडेर काम गर्नलाई, सेवा प्रवाहलाई चुस्त बनाउने र जनताप्रति, प्रशासकप्रति, नेतृत्वप्रति विश्वास गर्न सक्ने एउटा वातावरण बनाएर पनि जानुपर्ने आवश्यकता छ। त्यो कुराहरू छँदैछ। र सँगै तपाईँले भने जस्तै बजेट खर्चको समस्या चाहिँ के हो भने यसमा दुईवटा कुराहरू मैले पहिचान गरेको छु। एउटा हाम्रो प्रशासनिक संरचनामा पहिलो चौमासिकमा त के काम गर्ने र भन्ने खालको मनोविज्ञान, गत वर्षको समीक्षा गर्ने, कार्यविधि बनाउने, निर्देशिका बनाउने, 4 महिना सिद्ध्याइदिने, यो खालको चाहिँ समस्या यो नजानेर हो। यो मडारीलाई चेन्ज गर्नुपर्छ भनेर मैले आफ्नो मन्त्रालयमा साउन 1 गतेबाटै बजेट कार्यान्वयन गर्ने तयारी गरौँ भनेर पनि मैले कोसिस गरेको। एउटा सन्देश पनि देशमा जान्छ, साउन 1 गते जब बजेट स्वीकृत हुन्छ र नयाँ आर्थिक वर्ष सुरु हुन्छ त्यही दिन हामी एउटा केही काम गरौँ भन्ने मैले मानसिकता बनाएको थिएँ र आफ्नो मन्त्रालयको टिमलाई असारभरि मैले तपाईँको क्लोज क्याम्प राखेर काम पनि गराएको थिएँ कर्मचारी साथीहरूसँगै बसेर। तर विडम्बना हामीसँग एउटै सिस्टम छ, चाहिँ यो वित्त सञ्चालनको केन्द्रबाटै एउटै मेकानिजमबाट जान्छ, सफ्टवेयर एउटै छ र हामीलाई PLMBIS भन्ने प्रदेश सरकारले सञ्चालन गर्ने सफ्टवेयर हो, त्यो केन्द्रको अर्थ मन्त्रालयले नियन्त्रण गर्छ त्यसलाई। त्यो 7 गतेसम्म पनि हाम्रो खुलेन होइन। त्यस्ता कारणहरूले हामी केही ढिला त भयौँ, तर गत वर्षको तुलनामा र यही वर्षमा पनि हामीले यो वर्ष थुप्रै कामहरू गरिसकेका छौँ। धेरै खर्चहरू पुँजीगततर्फ पनि र चालुतर्फहरू पनि हामीले खर्च गरिसकेका छौँ। 3 चौमासिकमा वार्षिक बजेटलाई भाग लाउने हो भने 33% खर्च गर्नुपर्ने हुन्छ, तर तुलनात्मक हिसाबले पहिलो चौमासिक 33% बजेट खर्च हुने चौमासिक चाहिँ होइन, किन भन्दा केही कानुनी प्रावधानहरू गर्नुपर्छ र दोस्रो चौमासिकमा बढी खर्च गर्नुपर्छ। तेस्रो चौमासिकमा अनुगमन गर्ने, निरीक्षण गर्ने, आफूले गरेका कामहरू हेर्ने गर्नुपर्छ। तर अहिले नेपालमा के रहेछ भने सबै काम चाहिँ तेस्रो चौमासिक गर्ने, त्यसो भएपछि अनुगमन नै गर्नु परेन, निरीक्षण नै गर्नु परेन, जे गरे नै भइहाल्यो, प्रेसरमा बिल पास गरी भइहाल्यो। त्यसले चाहिँ अपारदर्शिता, भ्रष्टाचारलाई पनि मलजल गरेको छ। त्यो कुरालाई निरुत्साहित गर्ने गरी हाम्रो मन्त्रालयले काम गरेको छ। मैले तेस्रो चौमासिकमा काम गर्न मैले दिन्न भनेकै छु कर्मचारी साथीहरूलाई, जति सक्नुहुन्छ पहिलो चौमासिकमा गर्नुहोस्, बाँकी दोस्रो चौमासिकमा गर्नुहोस्। दोस्रो चौमासिकलाई बजेट खर्चको एउटा मुख्य चौमासिक रूपमा लिउँ र त्यहाँ हामी एकदमै घोटिएर काम गरौँ, क्लोज क्याम्प राखेर मन्त्रालयबाट सेवा प्रवाह गरौँ र तेस्रो चौमासिकमा तपाईँहरू हिँड्नुहोला, घुम्नुहोला, अनुगमन गर्नुहोला, नेक्स्ट इयरको बजेटको तयारी गर्नुहोला भनेका छौँ र त्यही गतिमा हाम्रो गएको छ। र हामीले यो वर्ष पनि प्रदेश नम्बर 3 सरकारमा हामीले मन्त्रालयले तपाईँको 98% कामहरू हामीले टच गरेका थियौँ।
प्रदेश सरकारमा हजुर
हामीले बनाएको योजनाहरूमा 98% कामहरू टच भनेको प्रदेश सरकार बिना कर्मचारी, बिना संरचना सानचुने कुरा होइन, तर होइन त्यो कामहरू हामीले सुरुवात गरेका छौँ। पूर्वाधारतर्फ, सेवातर्फ सबै कामहरू सुरुवात गरेका छौँ। त्यसको राम्रो तरिकाले जनतामा हामीले सूचना दिन सकेका छैनौँ र 62% भन्दा बढी बजेट हामीले खर्च गरेका छौँ, जबकि हामीले तेस्रो चौमासिकमा मात्रै बजेट खर्च गर्न सुरु गरेका हौँ। तर मलाई के लाग्छ भने यो वर्ष 90% प्लस कुनै कानुनी झन्झटले जग्गा प्राप्ति लगायतका केही समस्याहरू हुन्छ पुँजीगतमा, 90% प्लस बजेट खर्च गर्ने स्पिडका साथ हामी काम गरेका छौँ।
जस्तो प्रदेश सरकारमा हाम्रो प्रदेश 3 सरकारकै कुरा गर्ने हो भने पनि यहाँनिर सुगमदेखि दुर्गमसम्म सबै भूभाग छन्।
हजुर सबै किसिमको छ। हो
भूभाग किनभने एउटा राजधानीदेखि तपाईँले भनेको जस्तो महानगर उपमहानगरदेखिबाट लिएर अत्यन्त विकट पहाडी ठाउँ समेत हाम्रो यो क्षेत्रमा रहेको छ।
हो हो हो
अब विकास तपाईँले अघि भन्नुभयो समानुपातिक रूपमा विकासको वितरण गर्नका निम्ति सङ्घीयतामा हामी गएको, सङ्घीयताको कार्यान्वयन गर्दै जाँदा सङ्घीयताको कार्यान्वयन गर्ने ठाउँमा बसेर जिम्मेवार व्यक्ति भएर तपाईँ बसिरहँदाखेरिमा त्यो सुगम ठाउँमा र दुर्गम ठाउँमा राज्य भएको समान महसुस गराउनका निम्ति कतिको चुनौतीपूर्ण हुँदो रहेछ र त्यसका जटिलताहरू के के रहेछन्?
सङ्घीयता हो। त्यो चुनौती छ, त्यो सकारात्मक चुनौती हो। त्यसको जटिलता भनेको के हो भने हिजो पनि र आज पनि जसको एक्सेस छ उसले बढी, जसको पहुँच छ, जसको चिन्जान बढी छ, सुविधा छ, त्यसले बजेट बढी लाने हाम्रो कल्चर हो, हाम्रो संस्कार हो। अहिले पनि हेटौँडामा हाम्रो प्रदेशको अस्थायी राजधानी छ र हेटौँडा जानको लागि जसलाई पाएक पर्छ, जसले जान सक्छ, उसले बढी प्रभाव केही न केही राख्छ। र प्रदेश नम्बर 3 मा धेरै रिमोट एरियाहरू अहिलेसम्म मोटर बाटो नपुगेको रुबी भ्याली गाउँपालिका धादिङमा पर्छ, यस्ता ठाउँहरू पनि छन्। मानव विकास सूचकाङ्कमा सिङ्गो देशसँग तुलना गर्दा बटममा पर्ने खालका स्थानीय तह पनि हामीसँग छ। हामी चाहिँ काठमाडौँ भ्यालीलाई हटाएर हेर्ने हो भने प्रदेश नम्बर 3 को सूचकाङ्क स्वाट्टै तल झर्छ फेरि। त्यस कारणले सिङ्गो देशको अवस्था जस्तो 3 नम्बर प्रदेशको अवस्था त्यस्तै भएका ठाउँहरू पनि छन्, जहाँका नागरिकहरूलाई, जहाँका स्थानीय तहका प्रतिनिधिहरूलाई, सरकारका प्रतिनिधिहरूलाई प्रदेश सरकारसम्म आएर र प्रदेश सरकारलाई आफ्ना समस्याहरू राखेर स्रोत र साधन लाने कुरा चुनौती स्टिल छ, अहिले पनि छ होइन। तर त्यसलाई हामीले प्रदेश सरकारले चाहिँ के सिद्धान्त अवलम्बन गरेका छौँ भने समानुपातिक वितरण होइन, समानुपातिक विकास, बराबर बाँड्ने होइन। जहाँ रिमोट एरियामा जहाँ बढी निडी पिपुलहरू छन् त्यहाँ हामीले स्रोत र साधन बढी जानुपर्छ र त्यहाँको विकासको गति तीव्र बनाउनुपर्छ र जहाँ अलरेडी विकास भइसकेका ठाउँ छ त्यहाँ चाहिँ स्रोत र साधन कम जानुपर्छ र त्यसले चाहिँ वितरणमा हेर्दाखेरि समानुपातिक हुँदैन तर विकासमा हेर्दाखेरि समानुपातिक हुन्छ भन्ने मोडालिटीमा हामीले काम गर्न कोसिस गरेका छौँ प्रदेश सरकारले। र त्यसमा केही कुराहरू अहिले कोसिस गरेका छौँ, सम्पूर्ण रूपमा त्यसमा कार्यान्वयन गर्न सकेका छैनौँ, त्यसका विभिन्न कारणहरू छन् र हामी त्यतै जान्छौँ प्रदेश नम्बर 3 सरकार।
अनि कतिपय अत्यावश्यक सेवाहरूको विषय छ, जस्तो स्वास्थ्यका विषय भए, यातायातका विषय भए, मालपोतका विषय भए, यी विषयहरूमा त आज पनि जनताले सुविस्ता नपाएको गुनासो आयो
हो हो। पाइसकेको छैन। र प्रदेश सरकारभन्दा तल स्थानीय तहमा बसेर काम गर्ने स्थानीय तहको सरकार पनि छ। सङ्घीयताको अर्को सुन्दरता त्यहीँबाट पनि धेरै सेवा सुविधाहरू उहाँहरूले पाउनुहुन्छ, त्यहीँबाट बजेट एलोकेट हुन्छ। हामीले नदेखेका प्रदेश सरकारको आँखाले, सङ्घीय सरकारको आँखाले नदेखेको ठाउँहरूमा काम गर्नको लागि स्थानीय तहको सरकार पनि छ। बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सबै कुराहरूमा उसले पनि सबै कुराहरूमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ र त्यसलाई हामीले स्रोत र साधन अलिक बढी दिएर जानुपर्छ। अब हाम्रो अगाडि भनेको अहिले 33% बजेट 760वटा सरकारले परिचालन गरेको छ। 7वटा प्रदेश सरकार, 753वटा स्थानीय तहको सरकारले मुस्किलले 33%भन्दा कम बजेट खर्च गर्छन् र सङ्घीय सरकारले तपाईँको 66%भन्दा माथि बजेट खर्च गरेको छ। हाम्रो वित्त त्यसरी विभाजन भएको छ। त्यसलाई अलिकति मोडिफाई गर्दै जानुपर्छ र स्थानीय तहमा प्रदेश सरकारमा बजेट बढाएर जानुपर्छ। हामीले चाहेर पनि हामीसँग रिसोर्स नभएपछि त हामी सक्दैनौँ नि त। त्यस कारण यो चुनौती छ। र प्रदेश सरकारसँग अर्को चुनौती के छ भने प्रदेश सरकारले म छुट्टै तरिकाले काम गर्छु, बढी काम गर्छु भन्ने अलिकति ठाउँ छैन। त्यो भनेको प्रदेश सरकारले कर उठाउने, एकल कर उठाउने अधिकारको सूची चाहिँ प्रदेश सरकारसँग सबभन्दा कम छ।
भनेको प्रदेश
हामी चाहिँ हो
भनेको व्यावहारिक रूपमा त्यो स्वायत्तता सहितको शासन पद्धति भए, स्वायत्तता भनेको
अरू सबै कुरामा छ, वित्तीयमा छैन। प्रदेश सरकारलाई अहिले कर उठाउने कुरामा कम छ। एकल कर उठाएर प्रदेश सरकारको मात्रै कोषमा रहने छैन। त्यो भनेको कृषि आयमा कर भनिएको छ। कृषि आयमा कर उठाउने अहिले अवस्था नेपालमा छैन। कृषिमा किन कृषिमा हामीले अनुदान दिएर विकास गर्नुपर्ने अवस्थामा हामी छौँ। त्यो अवस्थाको व्यवसायीकरण भइसकेको अवस्था छैन। आधुनिकीकरण, यान्त्रिकीकरण गर्ने हाम्रो योजना छ, भइसकेको छैन। त्यस कारण हामी त्यसमा उठाउन सक्दैनौँ। कर उठाउन नसक्ने सरकार भएपछि हामी केन्द्रसँग डिपेन्डेन्ट हुनुपर्छ। तर त्यसको संवैधानिक व्यवस्था अनुसार वित्त प्राकृतिक स्रोत तथा वित्त आयोगले तीन तहको कर्तव्य कति छ त्यसको आधारमा उसले सिफारिस चाहिँ गर्छ। तर प्रदेश सरकारले एकल रूपमा चाहिँ कर उठाउने कुनै क्षेत्र त्यस्तो राम्रो थियो भने हामी मोर इफेक्टिभ तरिकाले काम गर्न सक्थ्यौँ। र अर्को कुरा मैले तपाईँलाई भन्नै पर्ने हुन्छ र सबै नागरिकहरूलाई सुसूचित गर्नै पर्ने हुन्छ। अहिले सबै नागरिकहरूको बढी अपेक्षा प्रदेश सरकारसँग छ। केन्द्रमा सबैको पहुँच नपुग्ने, प्रदेश सरकार 7 ठाउँमा छन्। तुलनात्मक हिसाबले स्थानीय तहले स्रोत साधन नभएपछि प्रदेशमै पठाइदिने, केन्द्रीय सरकारले साना योजनाहरू हामीले हेर्ने होइन भनेर प्रदेशमै पठाइदिने र प्रदेशलाई चाहिँ चाप बढी छ। विकास निर्माण सेवाको मागको चाप चाहिँ प्रदेश सरकारलाई सबभन्दा बढी छ अहिले। त्यस कारणले प्रदेश सरकारलाई रिसोर्सले पनि सम्पन्न बनाउनु पर्ने आवश्यकता छ।
राजनीतिक रूपमा पनि हामीले हेर्ने हो भने प्रदेश सरकारले राजनीतिक गतिविधि र संसदको गतिविधिलाई पनि त्यति म्याच्योर ढङ्गबाट चाहिँ कार्यान्वयन गर्न नसकेको भन्ने कुराहरू पनि आउने गर्छ। जस्तो राजधानीको क्षेत्र नामको विषयलाई लिएर होइन, प्रदेशको जस्तो प्रदेश 3 कै पनि हामीले कहिलेसम्म प्रदेश 3 बनिराख्ने वा कहिलेसम्म अस्थायी राजधानीका रूपमा हेटौडा मानिरहने, यसमा राजनीतिक तौरबाट यसलाई सुल्झाउन किन यति गाह्रो भयो?
तपाईँले राख्नुभयो जस्तै सङ्घीयताको, नेपालको सङ्घीयता भनेकै खासमा प्रदेश भएरै हो। यदि प्रदेशलाई हटाइदिने हो भने हाम्रो सङ्घीयताको खासै अर्थ रहँदैन। र हाम्रो पहिचान, हामीले हिजो पहिचान भन्यौँ, चाहे त्यो जातीय आधारमा, भाषिक आधारमा अथवा क्षेत्रीय आधारमा होइन, जसरी हेरे पनि त्यसको चाहिँ पहिचानको मुख्य भार चाहिँ प्रदेशले बोक्छ। जस्तो कर्णाली प्रदेश आज बनेको छ, हिजो क्षेत्रीय उत्पीडनमा परेको प्रदेश हो त्यो, सुदूरपश्चिम पनि क्षेत्रीय उत्पीडनमा परेको प्रदेश हो त्यो, र सङ्घीयताले उहाँहरूलाई धेरै फाइदा भएको छ होइन। अब प्रदेश नम्बर 3 लाई सङ्घीयताको धेरै अर्थ अरू प्रदेशको तुलनामा छैन। त्यसकारणले सङ्घीयताको मुख्य भार नै प्रदेशले बोकेको छ। तर प्रदेशको काम कारबाही प्रभावकारी भएन भने सङ्घीयतामाथि नकारात्मक चुनौती सिर्जना हुन्छ। त्यसकारणले सबैको ध्यान चाहिँ सङ्घीयता सफल गर्नको लागि प्रदेश सरकारहरूलाई बलियो बनाउने, प्रदेश सभालाई बलियो बनाउने हुनुपर्थ्यो, तर त्यो अहिले अलिकति भएको छैन।
किन तपाईँहरूकोमा चाहिँ के समस्या छ यो नाम राजधानीका विषयलाई लिएर?
त्यो किन होइन, मैले भन्दैछु, अब प्रदेश सरकारको प्रदेशको नामाकरण ठुलो कुरा होइन। नामाकरण भनेको मान्छेले कहिलेकाहीँ आफ्नो अलिकति पन झल्कियोस् भनेर लिने कुराहरू हो। नाम आफैमा केही होइन, तर नामले पनि केही मेसेज दिने, एउटा सबैको भावनालाई समेट्यो भने अलिकति गौरवको अनुभूति हुन्थ्यो भन्ने कुरा मात्रै हो। त्यस कारणले हामी हिजो पहिचानको लागि भनेर सङ्घर्ष पनि गऱ्यौँ, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण कुरा हो।
हो
त्यस कारणले नाममा धेरै लडाइँ गर्नु हुँदैन।
भनेको यो अहिले के पहिचानको विषय
नाम प्रदेश नम्बर 3 मा नाम ठुलो कुरा छैन। नाममा चाहिँ हामी प्रदेश सभामा छलफल गरेर सहमतिमा पुग्न सक्छौँ। र प्रदेश नम्बर 3
के आधारमा नाम तय गर्ने भन्नेमा राजनीतिक दलहरूबीच सहमति हुन कम नसके हो?
हामीले छलफल त्यसलाई प्रदेश सभामा धेरै छलफल गरेकै छैनौँ। प्रदेश नम्बर 3 मा किन गरेनौँ भने हाम्रो चुनौती राजधानीको, प्रदेश नम्बर 3 को नामको भन्दा माथि चुनौती राजधानीको। तर मेजर कुरा राजधानीको इस्यु नटुङ्गेसम्म हामी नाम लगायत अरू काम हो।
राजधानीको इस्युमा किन समस्या छ?
म तपाईँलाई भन्दैछु, राजधानीको कुरा नटुङ्गेसम्म हामी नाममा प्रवेश गर्दैनौँ भन्ने प्रदेश सभाका अधिकांश सांसदहरूको राय छ होइन। किन भन्दा राजधानी चाहिँ प्रदेश सभाले निर्णय गर्नुपर्छ, छिटो निर्णय गर्नुपर्छ भन्ने अधिकांश प्रदेश सभाको सांसदहरूको छ नै यो कुरा। यसमा प्रदेश नम्बर 3 सरकार हामी सबैको कमजोरी छ, किनभने हामीले निर्णय गर्न सकेका छैनौँ। निर्णय गर्न नसकेपछि त हाम्रो कमजोरी हो त्यो।
त्यही त, यसमा किन अल्झिएर छ चाहिँ किन?
यसमा अल्झिया कुरा के छ भने मेजर कुरा प्रदेशको राजधानी तोक्ने कानुनी अधिकार प्रदेश सभाले राख्छ, कानुनी कुरा हो त्यो। र प्रदेशका राजधानीहरू कानुनी मात्रै कुरा होइनन्, त्यो राजनीतिक कुराहरू पनि हुन्, राष्ट्रिय सुरक्षाको कुरा पनि हो, राष्ट्रिय चासोको कुरा पनि हो। किन प्रदेश सभामा अहिले भएका सांसदहरू त हामी सधैँको लागि होइनौँ नि, त्यो हाम्रो एकल रूपमा यिनीहरूको मात्रै कुरा हो, हाम्रो मात्रै हो भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। हामीले केन्द्रको कुर्सीबाट पनि त्यो कुरा हेर्नुपर्छ, हामीले स्थानीय तहको कुर्सीबाट पनि त्यो कुरा हेर्नुपर्छ। त्यस कारणले यो राष्ट्रिय चासोको विषय भएको हुनाले हामी केही परामर्श सङ्घीय सरकारसँग, राष्ट्रिय स्तरका राजनीतिक दलसँग, किन राष्ट्रिय इस्यु पनि त हो नि त, त्यस कारणले राष्ट्रिय इस्यु पनि भएको हुनाले हामी त्यो सल्लाह गरेर हामी टुङ्गाउन चाहन्छौँ। र यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ प्रदेश सभाको तत्काल कायम रहेका 2/3 सदस्यहरूको मताधिकारबाट टुङ्ग्याउने विषय हो र त्यसरी जानुपर्छ भन्ने हिसाबले हामी कोसिस गरेका छौँ।
त्यो कहिलेसम्म टुङ्गिन सक्ने सम्भावना छ?
हामीले अहिले कहिलेसम्म भन्दा हामीले धेरै कोसिस गऱ्यौँ, मेहनत गरेकै हो, हामीले सर्वसहमति गरौँ, सकेसम्म मतदानमा नजाउँ भनेर गरेको हो, त्यस कारण ढिला भएको हो। अहिले यो हाम्रो बर्खे अधिवेशन अन्त्य हुने दिन मुख्यमन्त्रीज्यूले सम्बोधन गर्दाखेरि राजधानीको इस्यु नटुङ्गाइकन प्रदेश सभाको बैठक बस्दैन भनाइको मतलब उहाँले पोजिटिभली नै हाम्रो मेजर काम नै यही हो र हामी गर्छौँ भनेर लाग्नु भएको छ। अहिले पनि मुख्यमन्त्रीज्यू त्यतै लाग्नु भएको छ, हामी त्यसमै लागिरहेका छौँ।
अन्तिममा हामी अन्तिममा छौँ। अन्तिममा यो भनिदिनुहोस् कि प्रदेशका सकारात्मक पक्षका बारेमा हामीले कुराकानी गऱ्यौँ, प्रदेश सरकार तपाईँहरूले गरिरहनु भएको काम कारबाही, कानुनी कुराहरू, यी सबै कुरा गरिसकेपछि अहिले आम जनमानसमा हामीले सामाजिक सञ्जालतिर देश विदेशमा बस्ने नागरिकहरू सबैको चाहिँ एउटा चाहिँ भनाइहरू हेर्ने हो भने हामीले प्रदेश सरकार वा सङ्घीयता कार्यान्वयन गर्दै गर्दा या स्थानीय तह बनाउँदै गर्दा, स्थानीय तह त हाम्रो पहिले पनि थियो, यसलाई अझ कानुनी रूपमा अलि बढी अधिकार दिएर स्थानीय तह बनाउँदै गर्दा, प्रदेश सरकार बनाउँदै गर्दा यो चाहिँ थप राजनीतिक रूपमा राजनीतिक संरक्षणमा थप भ्रष्टाचार चाहिँ संस्थागत भयो भन्ने एकदमै बढी गुनासो छ र यसका कारणले कतिपय मानिसले त सङ्घीयताको औचित्यमाथि नै प्रश्न चिन्ह उठाउन थालिसकेका छन्, जसलाई तपाईँहरूले ठुलो राजनीतिक उपलब्धिका रूपमा व्याख्या गर्ने गर्नुहुन्छ। यो विरोधाभास सिर्जना हुनुमा राजनीतिक कर्मीहरू र त्यो राजनीतिक कर्मीहरूको चाहिँ अन्तर्गत रहने कर्मचारी तन्त्रमा भ्रष्टाचार किन कम हुन नसकेको, किन भ्रष्टाचार न्यूनीकरण गर्न नसक्नुभएको तपाईँहरूले? त्यत्रो सङ्घर्ष गरेर आउनुभयो मानिसहरू तपाईँहरू।
म सबभन्दा पहिला म खास गरिकन नेपालका युवाहरू जो अहिले सामाजिक सञ्जालमा बढी छाउनु भएको छ र युवाहरू सरकारप्रति बढी आक्रोशित पनि हुनुहुन्छ। म आफै पनि युवा हो। कतिपय कुरा सरकारले गरेका आफैले गरेका काम कारबाहीहरू यो चित्त आफूलाई पनि बुझ्दैन, योभन्दा राम्रो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर देश निर्माण गर्ने सबै लागेर हो, सरकारमा भएका सीमित व्यक्तिहरूले मात्रै होइन। सरकार भनेको सीमित मन्त्रीहरू मात्रैले मात्रै देश निर्माण गर्ने होइन, संसार कुनै त्यसरी विकास भएको होइन। सबै राष्ट्रकै युवाहरू सबै काममा खट्नुपर्छ, सबभन्दा पहिलो कुरा। र मेजर कुरा भनेको हामीले राष्ट्रिय दृष्टिकोण निर्माण गर्न सकेका छैनौँ। राष्ट्रिय दृष्टिकोण हामीले काम गर्ने हो कि विदेशीको चाहिँ आश गर्ने हो कि, जस्तो अस्ति सी जिनपिङ शक्तिशाली एउटा व्यक्तित्व पनि हुन्छ, चिनिया राष्ट्रपति आउनुभयो, के दिनुहुन्छ भन्नेबाट हामीले हेऱ्यौँ, के दिएर के पुग्छ? हामीले जबसम्म आफ्नो देशमा केही उत्पादन गर्दैनौँ भने केही पुग्दैन नि। त्यस कारणले राष्ट्रिय दृष्टिकोण सबैभन्दा मेजर कुरा हो। सकारात्मक सोचाइ सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा हो। त हरेक कुरा म युवाहरूलाई आह्वान गर्ने कुरा, हरेक आम नागरिकलाई आह्वान गर्ने कुरा, यो सरकारको थुप्रै कुरा नेगेटिभ छन् मानव एकछिनको लागि रहेछन् रे, तर यसको पोजिटिभ कुरा के छन् भनेर नै हेर्नुपर्छ। किन पोजिटिभ कुरा हेरेनौँ, पोजिटिभ कुराहरू स्वीकार गरेनौँ, सम्बोधन गरेनौँ भने काम गर्नेलाई मोटिभेसन पनि हुँदैन। गलत कुराहरू मात्रै रहेछ भन्ने भएपछि सबै कुरा नेगेटिभ मात्रै जान्छ। त्यस कारणले पोजिटिभ कुरा पहिला हेर्नुपर्छ, हरेक कुरा सकारात्मक कुरा के छ त्यो हेर्ने, त्यसपछि नकारात्मक कुरा के छ त्यसलाई रचनात्मक हिसाबले आलोचना गर्ने, विरोध होइन, आलोचना, यो भएन यसलाई यसो गर्नुपर्छ भनेर सुझाव दिने। किन देश निर्माण गर्नु छ नि हामीले, हामीसँग त्यो छुट छैन कि विरोध गरेर 5 वर्ष यो सरकारलाई आलोचना गरेर बस्छौँ त्यसपछि देखाइदिउँ भन्ने छुट छैन, यसलाई हराइदिउँ भन्ने छुट छैन। 5 वर्ष राज्यको स्रोत साधन सकेपछि त सकिहाल्यो नि त। त्यस कारणले त्यो कुरा हामीले बुझ्न सकेनौँ र बुझाउन सकेनौँ। म यही कुरा आह्वान गर्न चाहन्छु। भ्रष्टाचारको कुरा गर्दाखेरि हिजो तपाईँको 4000वटा स्थानीय तह थियो सङ्घीयताभन्दा अगाडि, आज त 753वटा छ। 4000मा नि त्यो चुनौती थियो नि, आज मात्रै भएको होइन नि। हिजो 50वटा मन्त्रालय बन्थे केन्द्रमा, त्यतिखेर पनि त्यो चुनौती थियो नि, सरकारका त्यतिकै अङ्गहरू थियो नि। त्यस कारणले यसलाई नेगेटिभबाट चाहिँ प्रचार प्रसार गर्न हामी धेरै सिपालु छौँ, त्यो गर्नु हुँदैन। अहिले त 753 स्थानीय तह छ, हिजोको भन्दा अलि स्तरको नेतृत्व त्यहाँ स्थानीय तहमा आएको छ, त्यसलाई बाध्य पार्नुपर्छ। र भ्रष्टाचार र ढिलासुस्ती नेपालको सबैभन्दा ठुलो चुनौती हो, मैले स्वीकार गर्छु यसलाई, सबैभन्दा ठुलो चुनौती हो भ्रष्टाचार, ढिलासुस्ती। र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। भ्रष्टाचार अन्त्य गर्नको लागि सबै जवाफदेही हुनुपर्छ, राष्ट्र प्रमुख, प्रधानमन्त्री, मुख्यमन्त्रीहरू, सिंहका मन्त्रीहरू, कर्मचारीहरू र आम नागरिक। जसले भ्रष्टाचारको विरोध गरिरहेका छ। नेपालको सन्दर्भमा त के हो भने एउटा नागरिक भ्रष्टाचारको मजाले विरोध गरेका हुन्छ, उही उपभोक्ता समिति बनाएर कसरी तपाईँको चाहिँ त्यहाँबाट के गर्न सकिन्छ लागि पनि राखेका हुन्छ। एउटा युवा त्यही विरोध गरिरहेको हुन्छ, त्यसले चाहिँ मलाई यस्तो काम गर्नु पऱ्यो, मेरो सरकार बनेको बेला मैले काम गर्न नपाएदेखि कहिले गर्ने भनेर उसैले भनिराखेको हुन्छ। हेर्नुहोस् है, म त खुल्लम खुल्ला भन्छु कि मलाई सबैभन्दा पहिला मेरा साथी, मेरा नजिकका मान्छे, आफन्तले यो बेलामा होइन यसो गर्नुपर्छ उसो गर्नुपर्छ उपदेश दिन आउँछ। मैले त्यस्ता मान्छेहरूलाई गेट आउट गर्ने गरेको छु र तिमीहरू मेरो विरोध गरेर बस, म तिमीहरू कामै गर्दिनँ भन्ने गरेको छु, किनभने त्यहीँबाट सुरुवात हुन्छ नि त। त्यस कारणले हामी त्यो सरकारको कुर्सीमा बस्ने मान्छेमा मात्रै होइन, कर्मचारी या जनप्रतिनिधिमा होइन, बाहिर बस्नेमा पनि त्यो मनोविज्ञान छ, कसरी सरकारको बजेटबाट, सरकारी बजेटबाट के कुराहरू आम्दानी गर्ने भनेर हो हाम्रो हो मानसिकता छ, किन छैन?
भनेको हाम्रो जनतामा पनि भ्रष्ट मानसिकता छ।
उपभोक्ता समितिको लडाइँ त्यही हो, निर्माण व्यवसायको लडाइँ त्यही हो। एउटा तपाईँको 64% बिलो गरेर टेन्डर गरेको छ, त्यसले के काम गर्छ? मैले त्यो कार्यक्रम त्यसलाई टर्मिनेट गर्नुहोस्, रद्द गर्नुहोस्, क्यान्सल गर्नुहोस्, त्यो काम गर्न नदिनुहोस्, अथवा तपाईँले काम गर्ने हो भने कुनै त्यसमा उदारता नदेखाउनुहोस्। यसले बिलो टेन्डर गरेको छ, त्यस कारणले यसलाई चाहिँ अलिकति कन्सिडर गर्नुपर्छ, नसोच, चाहे घरबाट ल्याओस् किन गर्यो बिलो, त्यो खालको मानसिकता हामीमा हुनुपर्छ। त्यस कारणले हामी सबैमा छ के, यो सरकारमा कुर्सीमा बस्नेमा मात्रै सबैमा काहीँ न काहीँ गर्छु भन्ने छ। त्यस कारणले सबैले खबरदारी गर्नु पऱ्यो नि त। उपभोक्ता समितिले किन कर्मचारीलाई कमिसन दिनुपर्छ? उसले काहीँ काहीँ कमजोरी गरे हुन्छ नि, दिन्छ नि त उसले, ऊ जवाब त्यही भएन, उसले भ्रष्टाचारलाई संरक्षण गरेन। यसरी खुल्लम खुल्ला हो।
तपाईँ मातहतका कर्मचारी, इन्जिनियर, ओभरसियरहरूले पनि
मेरो मातहतमा त एक्सन, मैले त 4वटा एक्सन लिइसकेँ। मेरो मातहतमा मलाई प्रमाणसहित आयो भने त मैले कारवाही नै गरिहाल्छु। मैले एउटा सचिवलाई चाहिँ एक्सन लिएँ, उसले चाहिँ फाइलहरू रोकेर बार्गेनिङ गरेपछि सचिवै निकालेर पठाइदिएँ, तपाईँलाई यहाँ नबस्नुहोस् भने। त्यसपछि गएर भक्तपुर अस्पतालमा समस्या आयो, छानबिन समिति गठन गरेर प्रतिवेदन ममा आइरहेको छ, त्यसको एक्सन म लिँदैछु। अहिले एउटा सार्वजनिक निर्माण कार्यान्वयन इकाइ गजुरीमा एउटा प्राविधिक कर्मचारीले कमिसन माग्यो भन्ने भयो, त्यसको पनि कारवाही गरेर त्यसलाई जागिरबाट निलम्बन गरेर छानबिन गरिराखेको छु। अहिले सिन्धुली अस्पतालको रिपोर्ट आएको छ, त्यहाँ छानबिन गर्दैछु। म जहाँ मेरो बारेमा सप्रमाण रिपोर्टहरू आउँछ मैले एक्सन गर्छु। मैले जनप्रतिनिधिलाई, कर्मचारी साथीहरूलाई सबैलाई भनेको छु, कुनै पनि प्रमाण र कुनै पनि रिपोर्ट ममा आयो भने मैले कसैको अनुहार हेर्दिनँ, किन म एउटा युवा, हामी सबैले गर्नुपर्छ। जनप्रतिनिधि, मैले हिजो चाहिँ सुशासन, विकास, लागि, जनसेवाको लागि भनेर जनतासँग मत मागेर आएको छु भने मैले त्योभन्दा दायाँमा केही पनि गर्दिनँ। चाहे 4 वर्ष 5 वर्ष मैले जति यो जनप्रतिनिधिको रूपमा चाहिँ काम गर्छु त्यति बेला म सडकमा किन नआइपुगौँ, तर मैले सुशासनकै लागि, जनताको विश्वास जित्नको लागि र नेपालमा काम गर्न सकिन्छ भन्ने एउटा सकारात्मक सन्देश प्रवाहको लागि काम गर्छु।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु हो मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई सफलता मिलोस्।
यही सबैले गर्नुपर्छ। हजुर, प्राइम टेलिभिजन तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालसँग प्रदेश सरकारले के कसरी काम गरिरहेको छ, काम गर्नको जटिलताहरू कस्ता छन्, अवसर कस्ता छन् र जनताको जुन चाहना र अपेक्षा अनुसार कसरी काम गरिरहेको छ सरकारले, केन्द्र सरकारबाट कतिको सहायता मिलेको छ, स्थानीय सरकारले कसरी काम गरिरहेका छन्, कानुन पालना, कार्यान्वयन, भ्रष्टाचार नियन्त्रण यावत सन्दर्भमा कुरा गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।